Yo guys, what's up? बाटो चाहिँ हल्का अफ रोड छ है, यस्तो छ। हाइवेबाट जाउँ है, हाइवे। मामफुलीले कता पेलेको हौ? टनलमा छु है म चाहिँ, टिकटक बनाइरहेको छु यहाँ। टिकटक बनाउन आएको यता चाहिँ। अब यहाँ छिर्नलाई मजा लाग्छ क्या मलाई। साथीहरू यता छ। गुड मर्निङ गाइज है, हेलो एन्ड नमस्ते guys, welcome back to my channel RJ Vlogs। हजुर सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ बिहान बिहान 7 बजेको छ है, बिहान बिहानै भ्लगिङ गरिदिइरहेको छु मैले चाहिँ। आज म चाहिँ टक्क पारेर काठमाडौँ जान लागेको गाइज, काठमाडौँ के हो। अनि त्यही हो, यहाँ सुदीप छ हाम्रो भाइ उता
काठमाडौँ जानु लाग्छ, काठमाडौँ।
ओइ काठमाडौँ नै लेखाएर रहेछ के हो। अनि मैले चाहिँ हिजो त्यो एउटा स्कुटर हालेको थिएँ टिकटकमा, त्यही हो, टिकटकमा हालेको थिएँ स्कुटी बेच्ने भनेर। अनि त्यहाँ माथि यही हाम्रो माथिको अङ्कलले लिने भनेर कुरा गऱ्यो, आजै पास गर्नु जाउँ भनेर हालेँ। अनि त्यही भएर आज त्यही स्कुटी पास गर्नको लागि चाहिँ म काठमाडौँ जानु लागेको है। त्यही नै हो, अरू भनेको अब त्यही हो, क्यामेरा धुलो छ क्या हो। टाइट वान सेकेन्ड। ल त्यही नै हो, अरू भने त्यस्तै हो। हुसु वाइल भइरहेछ, कस्तो बवाल हुसु लगाइरहेछ, केही देखिरहेको छैन। जान त अघि 6 बजे निस्किने भनेको थिएँ, 7:30 हुन लागिसक्यो, निस्किएको छैन। हुसु बवाल छ क्या है। त्यही नै हो गाइस। ल let's see बाँकीको भ्लग, मोटो भ्लगको कुरा गर्दै जानुपर्ने हुन्छ। त्यही नै हो, जय नेपाल। अल राइट गाइज, हामी चाहिँ निस्किसक्यो दुईजना चाहिँ टक्क पारेर। हुसुले यस्तो छ। फेरि मैले गोप्रोमा ब्याट्री चार्ज गर्नु बिर्सेछु, जम्मा 1% चार्ज छ। भिडियो राम्रोसँग भइरहेको छैन, यो भिडियो अहिले यहीँ रोकिन पनि सक्छ है गाइज, त्यही भएर भिडियो चाहिँ धेरै हुँदैन होला अहिले चाहिँ। यहाँ पावर ब्याङ्क नन स्टप घुसारेको छु है। Oh my god, what the hell man, के यति हुसु हौ, डेन्जर छ है हुसु। भिडियो म धेरै बनाउँदिनँ ल अहिले, किनकि त्यही हो 1% चार्ज छ अनि छ्या केही देख्दैन हुसुले यार। 1% चार्ज छ, भिडियो रोक्या रोकै छ के मामफुली। यता आएपछि चाहिँ अलिकति हुस्सु हरा जस्तो भयो है। ओइ बिहान बिहान फेरि बाइक स्टार्ट हुन गाह्रो मान्दैन, मामफुली साइको भइदिएर क्या। हेलो एक्सक्युज मी, ल good morning uncle, this is Panchkhal हो क्या हो? ओइ स्टार्ट पनि आउने यार। ए अघि स्टार्ट नहान्दैन यार, साइको भइरहेको थियो चिसोले के। अस्ति यो चोक फेरेदेखि स्टार्टै हुन गाह्रो मान्ने रहेछ, हिल्लै हिलो छ अब यार एकैछिनमा। ल गाइजहरू अहिले एकैछिनमा भेट्छु। ल अलरेडी गाइज है, टप टाउन अगाडि छु म चाहिँ, टक्क परेर। बाइक चाहिँ यहाँ टक्क स्टार्ट भइरहेछ एकदम, एकछिन तातोस् भनेर छोडिदिएको है। अघि स्टार्ट हुन गाह्रो मानिरहेको थियो नि त। हाम्रो बाइक लिनु लाग्ने अङ्कल चाहिँ उहाँ नै हो है, उहाँ हुनुहुन्छ, उहाँ फ्रेस हुँदै हुनुहुन्छ है, मुखसुख धोएर फ्रेस हुँदै हुनुहुन्छ। त्यही हो, उहाँले नै लिनुभएको स्कुटर चाहिँ। अब टक्क पारेर हामी त्यहाँबाट टक्क निस्किनु पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ एकदम पाँचखाल तामाहरूको हाइवे हो। हुस्सु नै हुस्सु छ, चिसो नै चिसो छ, एकदम बवाल छ। त्यही नै हो, मेरो बाइक तातिरहेछ, यहाँ हाम्रो साथी छ, टप टाउन है। ए त्यही हो, एकदम। अब अङ्कल त फ्रेस हुँदै हुनुहुन्छ। कतिजनाले कमेन्ट गरिरहनु भएको थियो स्कुटर स्कुटर भन्दै, स्कुटर चाहिँ गइसक्यो है, उहाँले लिनुभएको के के हो?
हजुर।
हजुरले लिनुभएको है?
हजुर, मैले लिएको।
ल उहाँले लिनुभएको, कतिजनाले कमेन्ट गरिरहनु भएको थियो, अब कमेन्ट नगर्नु होला, गइसकेको छ है। त्यही नै हो। ल बाइक कुरा होइन, अब अगाडि अहिले हिँड्ने बेला मोटो भ्लगमै जाउँला। गोप्रोमा चार्ज छैन मेरो, एकछिन गोप्रोमा चार्ज होस् अनि जानुपर्ने हुन्छ है त। ल अलरेडी गाइज चाहिँ हामी चाहिँ निस्केको है, त्यहाँ हाम्रो साथी र अङ्कल हुनुहुन्छ, यहाँ चाहिँ म छु। अनि त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही नै हो केटा हो। बल्ल बल्ल कति ओइ गोप्रोमा बल्ल बल्ल 18% चार्ज भइदिरहेको क्या, चार्ज पनि त्यति छैन। अब पावर ब्याङ्क चाहिँ ननस्टप जोडिरहेको छु।
अहिले चार्ज हुन्छ। ल बिस्तारै ल मेरो भाइ, भाइ भाइ भाइ। अङ्कललाई यहाँ अलिकति अगाडिसम्म, अनि अङ्कललाई मेरो पछाडि राखिदिन्छु टक्क पारेर। मामफुली हुस्सु चाहिँ यस्तो डेन्जर लागिरहेछ कि होइन, एकैछिनमा गोप्रोको अगाडि ढकमक्क हुँदो रहेछ। अघि आउँदाखेरिको भिडियो हेरेको पुरै छेकिदिँदो रहेछ यार। टट यो गाइज वाट्सअप बिहान बिहान ल सबजनालाई स्वागत छ अरे। के के बोलिरहेको छु म, हेलमेटको उन लाएर हिँड्छ। भ्लगै राम्रो हान्न पाएन आजकल, यस्तै हो अब कता के काम पर्छ कता के काम पर्छ अनि त्यतै गएको भिडियो बनायो हिँड्यो, त्यही नै हो। भ्लगै भनेर त हिँड्नै पाएको छैन आजकल है, यस्तै यस्तै भइरहेछ। सबजनाले माया गरिदिनु होला, त्यही हो। What happen?
ल
मोबाइलै ल्याउन बिर्सनु भयो
म लिएर आउँ, कहाँनिर छ?
लिएर आउँछ त्यही बल्ल।
त्यहाँ सोध न।
ल अङ्कलको मोबाइल छुटेछ अरे। ओ यस्तो कुदाउनु मिल्छ र? अगाडि केही देखाएको छैन यार, कुदाउनु मिल्दैन, नकुदाउँ होला कि के हो? ओइ म चाहिँ कुरेको कुरेको, छिटो छिटो न हौ सर। गइसक्यो के गइसक्यो। फोन कुन हो? फोन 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 यही हो। ल म चाहिँ कुरेको कुरेको, फोन कता कता हो? ल केटा यो फोन छुटेछ है, फोन लिनु चाहिँ फेरि फर्किनु पऱ्यो, त्यही नै हो। केटाहरू समाजकल्याणनिर बसिरहेछ अर्को साथी र अङ्कल। ओ मेरो बाइकमा त तेल पनि छैन यार, तेल हाल्नुपर्छ पहिला नम्बरमा। यहाँ पम्प खोलेकै छैन, पम्प खोलेको छ कि छैन, तेल हाल्नुपर्छ यार पहिला मेरो त। ए खोलेछ खोलेछ, ल ट्याक्क तेल हालिदिउँ। ल मैले भेटिसकेँ, अङ्कल मेरो पछाडि बस्नुहुन्छ, त्यहाँ ठाडो उकालो छ, त्यही भएर स्कुटरमा सोलो है त।
हजुर।
90 किलो छ उही, अनि यत्रो लोड स्कुटरले अलिक तान्न गाह्रो मान्छ नि त, तेरो बाइकमा टक्क जानुपर्ने हुन्छ त। ल
गोप्रो
जाम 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 जाम। ए अङ्कल बस्नु भएको छैन?
ल हिँड्नु भाइ।
ओके
Okay, let's go.
ल अङ्कल मेरो पछाडि हुनुहुन्छ, हाम्रो सुदीप साथी अगाडि स्कुटरमा। बाटो चाहिँ हल्का अफरोड छ है, यस्तो छ। यता पिच गर्नु लाग्छ है मामफुली। आयो अघि अघि तोपैको गोला भने जस्तो भयो त, के के हो केटा हो
RG rider to YouTuber.
होइन होला।
YouTuber त हो
बाटो बन्दैछ है गाइजहरू, यस्तो चाहिँ।
भाइ, भाइ युट्युबर होइन त हो नि।
हजुर युट्युबर हामी।
मेरो होटलको एउटा युट्युबर त यार पुरा युट्युब गरेछ। जहिले पनि आउँछ न त्यो भन्छ मेरो स्कुल टाइमदेखिको चाइनिज खाएको अङ्कलको भनेर लेखेर गर्छ। त्यो अहिले पनि छ मेरो होटल, उहाँको बम्बईको होटलमा छ। 1000 सब्सक्राइब गरेर देखाएको थियो त्यतिखेर, अहिले कति भयो कुनै।
थाहा छैन भने सही हो। अहिले चाहिँ म ट्याक्क हाइटमा आइपुगिसकेँ है। अघि हाम्रो पाँचखालमा चाहिँ एकदम हुस्सुले ढमक्क थियो, अहिले चाहिँ घाम देखिसकेँ है। यहाँ माथि डाँडामा आइसकेँ अहिले चाहिँ। बल्ल अलि तातो तातो भयो हात, क्या चिसो भइरहेको थियो अघि, अहिले चाहिँ बल्ल तातो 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 हो कि जस्तो भयो है। काठमाडौँतिर घाम लागिसकेको हुन्छ बिहानै, अनि हाम्रो पाँचखालमै हो कि 11 बजे घाम निस्किन्छ क्या। फेरि पाँचखाल हाम्रो गहिरो ठाउँमा छ नि त, अनि त्यही भएर त्यो हुस्सुले ढकमक्क भइरहेको हुन्छ क्या। मामबोली कुकुर पनि कस्तो छ हौ। अलराइट गाइज, म चाहिँ बनेपा आइसकेँ है। ओइ मामा छ त अगाडि यार, मामा छ उता नजाउँ होला, यहीँबाट जाउँ है हामी चाहिँ।
आयो यस्तो छ यार, यस्तो अब बाइकले गरेर यस्तो भाग्नुपर्छ, मामाको अघि पर्नै हुँदैन हामी त, यस्तो छ है। अब
रहेछ भनेर फेरि
ल अब उता दिदी आउँदैछ है, दिदी अब बनेपासम्म आउँछ, अनि हामी चाहिँ दुई दुईजना जानुपर्ने हुन्छ टक्क पारामा है त। दिदीलाई एकछिन कुर्छौँ यहाँ साइडमा बसेर, दिदी आउँछन् अनि जाउँला।
दिदी यता कता
केटा फाइनली दिदी आइसक्यो, हामी यहाँ एकछिन रेस्ट गरिरहेको। यस्तो छ बाइकको हालत, यस्तो छ यस्तो छ, ट्राफिकदेखि चाहिँ पर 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 हुनुपर्छ अब, त्यही नै हो है त। यस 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 है क्या, कता उता उता हेरेर बस्यो त अनि।
नलाउने कि
के के लिएर आइस, के के लिएर आइस? हाँ हो ल ठिक छ, ल निस्केको है त अब। ल है त, अहिले चाहिँ म चाहिँ यता नालाको बाटो आइरहेको छु। ओ my God, त्यो साथीले कति बिस्तारै चलाएको यार, बिस्तारै चलाइरहेछ, मामफुली पछाडिको पछाडि नै छ, झ्याउ भइसक्यो, फटाफट हिँड्नु छैन यार। झन् 10 बजीभित्रमा त्यहाँ पुगिसकौँ भने, 10 बजी त्यहाँ पुगिसक्यो भने काम फटाफट हुन्थ्यो नि त भनेर चाँडो जाउँ भनेको, बिस्तारै हिँड्छ यार यिनीहरू, के गर्नु गाह्रो छ केटा हो। बाहिरबाट जाउँ है, हाइवेबाट जाउँ है, हाइवे हाइवे
हाइवे हाइवे हाइवे
हजुर, हाइवेबाट जाने। ओ my God, मामा छ।
त्यो गाडीको एउटा लाइट चलाएर रहेछ त, मेरो बसको गाडी हो, एक साइडको सिग्नल चलाएको
कसको
है, सिग्नल चलाएको
हो र? मामफुलीले कता पेलेको हौ?
किन केही बोलाएन त?
नाइ, त्यसले देखाएको छैन नि त, आफ्नै धुनमा छ नि त, ट्राफिक याद गरेको छैन नि त उसले, आफ्नै धुनमा छ।
याद गरे छैन।
भक्तपुर आइपुग्यौँ, भक्तपुरतिर नि अहिले बाटो चाहिँ वाइल्ड छ रहेछ है, यस्तै बनाउनु रहेछ, सब भत्काइरहेछ है, बाटो डेन्जर छ, यस्तो देख्न सक्नुहुन्छ है। फाइनली सही होला, बवाल भइरहेको रहेछ है। तर यताबाट नआएको नि कति भयो, म खालि उता पछाडि पछाडि हुँदै सिधै कोटेश्वरबाट निस्किन्छ, अनि यो बाटोहरू हिँडिँदैन। हजुर हजुर, छ लाइनको होला। ओ my God, चिसो थियो, अहिले चाहिँ अलिकति तातो तातो भइरहेछ। भक्तपुर केटा हो, भक्तपुर। यसरी मामाले गाडीले यसरी छेकिदिनुपर्छ कि हामीलाई, के के हो केटा हो? ए, कुन चाहिँ बाइक आयो हौ? साउन्ड त डेन्जर छ त, क्रस फायर आएछ टट, म त बेनेली आयो भने त क्रस फायर है। डिबी किलर दुइटै निकालेको छ, यसलाई नि समाउँछ समाउँछ, त्यही भएर यता भागेर आएको होला। त्यसको साउन्ड ठुलो छ नि त, साउन्डले समाउँछ क्या। हामी मोडिफाई गरेर हिँड्नेहरूलाई यस्तै छ है, भागी भागी हिँड्नुपर्छ, गाह्रो छ, के गर्नु। अब चाहिँ अगाडि निस्क्यौँ। दुई तिनचोटि आएँ होइन, यो बाइक मोडिफाईको खोइ लास्ट कडा छ भन्थे खोइ, तर मलाई चाहिँ कडा लागेन है। खोइ ट्राफिकले फर्केर पनि हेर्दैन खोइ त, जसरी हिँड्यो पनि अलिक रफ चलायो भने चाहिँ हो समाउने, नभए त खै ट्राफिकले त फर्केर पनि हेर्दैन। टाइट छैन, त्यस्तो टाइट छैन जे होइन। अब कि त्यो चेकिङमै परेर समायो भने छुट्टै कुरो, नभए छैन त्यस्तो साह्रो टाइट चाहिँ छैन है। हामी चाहिँ फाइनली कलङ्की आइसक्यौँ। अब दिदी र अर्को साथी कता आइपुग्यो थाहा छैन।
अब उनीहरूलाई के पर्खिरहने, हामी सिधै जान्छौँ, उनीहरू आउँछ सिधै त्यहीँ। त्यही हो, कलङ्कीको यो टनेल चाहिँ मलाई बवाल लाग्छ है। टनेल भन्छ होइन कि के हो, टनेलै होला सायद। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ टक्क पारेर। के हो आज यस्तो के छ, जहाँ आर्मी पुलिस मात्र देखिन्छ त। ल है त, हामी चाहिँ आइसक्यौँ यातायात कार्यालय। अब उनीहरू कतिखेर आइपुग्ने हो स्कुटीमा कता हो, फोन गरेको फोन पनि उठेन। अब आउँदै होला, उसले देख्यो होला सायद, आउँछ सिधै। ल अलराइट गाइज, फाइनली हामी चाहिँ यातायात आइसक्यो है। अङ्कल यता हुनुहुन्छ, उनीहरू भर्खरै आइपुगे। कुर्दा कुर्दा नामफुलीहरू कति बिस्तारो आएको, कति बिस्तारो आएको। हामी आएको ठ्याक्कै 15 मिनट भयो।
जाममा पऱ्यो नि त हामी त नि।
म त ठ्याक्क त्यो उता त्यो उतैको त्यो रेड लाइट बल्नु र म हिँड्नु एकैचोटि भयो क्या, ट्राफिकले सिटी पुगिरहेको थियो, म त भाग्दैको फाँडी अनि
गाडी आइपुग्यो बोल्दा।
भागी भागी आइदिएको हामी त है। हामी यता चकडा हो यस्तो बाइक लिएर आएको छ।
होइन, मैले त सोचेँ होला भित्र बाटो छिरो होला सोचिरहेको थिएँ मैले त।
त्यही नै हो। ल हामी चारजना छौँ, अब यहाँ पास सास गर्छौँ, के के गर्नुपर्ने टक्क। ल साथी हो, अहिले चाहिँ धम्माधम दिइरहेछ हामीले चाहिँ खाना है। म त खाना दुई कुकर जति भात खानुपर्ने हुन्छ अब, के के हो, दुई कुकर जति खानुपर्ने हुन्छ। ल खाना खाएर चलिदिइहाल्नुपर्छ, धेरै कुरा गर्दिनँ म।
गाडी उतै टाइम नेपाल आएको, खाना धेरै खाएर धेरै मिठो लाग्यो।
हजुर होइन, धेरै मिठो लागेर धेरै खाइयो भन्नु न।
धेरै मिठो लागेर धेरै खाइयो।
कतिचोटि 3-4 चोटि थप्नुभयो होइन?
चार चोटि थप्यो, धेरै दुई बार चार खाइयो होला।
ल अन्त मैले नि खाइसकेँ, मैले नि यहाँ 5 चोटि थपिसकेँ। के के हो होइन होला,
चारै हो कि
त्यहाँ 3 यता 2 गरेर 5 भयो।
अझ एकचोटि थप्नु बाँकी छ। के हो? ल त्यो खाने बेला लजाउँछ हुँदैन ल, खाने बेला लजाउँछ हुन्न ल।
हेरौँ, अब हेरौँ, पहिले यो खाउँ न। खाने बेला लाग्दैन होइन।
हस् अङ्कल के दिनु अङ्कल?
पहिला सानो उमेर चारै चारै खाइन्थ्यो भने अहिले दुई बेला खाइयो।
त्यहाँ मासु पनि छ, मासु
यो त्यसमा यस्तो चार्ज लाग्छ।
चिकन मटन। ल केटा हो, खाना पनि मस्त खाइयो, एकदम बवाल तरिकाले होइन, एकदम पेट भरिने गरी एकदम वाइलै खाइयो। अब यहाँ कामसाम सकौँ अनि टक्क निस्किनुपर्छ। हामीले हो यहाँ माथिबाट गरेको थिएँ, त्यही हो। अब सक्यो होला सायद, एकैछिन अब 5 मिनट जति लाग्छ होला, हामी चाहिँ टक्क निस्किनु पर्ने हुन्छ है त। ल अलराइट गाइज है, अहिले पनि हामी चाहिँ यहीँ छौँ, यातायातमै छौँ, देख्न सक्नुहुन्छ यहाँ साथी छ है। यस्तो यता बसिरहेछन्, यातायात पनि खाली खाली भइसक्यो। अहिले ठ्याक्कै कति भने 3:45 भइरहेको छ है। अनि म चाहिँ फेरि डबल डबल हिँड्नु पऱ्यो कि, दिदीले यता नागरिकता पनि ल्याएन छ, उता उहाँ नौ बुद्ध भन्ने ठाउँमा जानु पऱ्यो, अनि उहाँ गएर नागरिकता फेरि लियो, अनि आयो। गर्दाखेरि यस्तै भयो उस्तै भयो, झ्याउ भयो, भर्खर आइपुग्यो। अब त्यहाँ गइरहेछ, अब त्यहाँ के के गर्छ सकिन्छ अब एकैछिनमा, अनि फर्किनु पर्ने हुन्छ है। डबल डबल हिँड्नु पऱ्यो, झ्याउ भयो मेरो, यस्तो भइरहेछ भने। बाइक साइलेन्सर लुज भइरहेको थियो बाटोमा, यो पनि खस्यो, यहाँ पनि भाँच्चा छ, तेल पनि सकिसक्यो, रकेट गएको रकेट आएको, यस्तै भइरहेछ है। मलाई कस्तो देखाएको छ है,
Handsome, beautiful.
Beautiful mother father तोर्पे देखिरह होला। यहाँ कपाल पनि पुरै जुम्रे भइरहेछ, लटपरे जस्तो भइरहेछ, हावाले धुलो हावा धुलो यस्तै भइरहेछ है। अब 4 बज्नु लाग्यो, त्यो भएर होला यहाँ खाली खाली छ है, दिउँसो त क्या प्याक हुन्थ्यो, यस्तै छ। हाम्रो त्यहाँको अङ्कल अनि दिदी, अङ्कल र दिदी उता गएको छ, त्यो साइन साइन के के गर्ने हो त्यहाँ मिलाउँछन् अनि आउँछन्, अनि निस्किनुपर्छ है। क्या गाह्रो भइरहेछ, डबल डबल हिँड्नु भयो यस्तो। त्यही नै हो बाइक कुरा अहिले मोटो भ्लगमा गर्दै जाउँला अब, यस्तै हो। ल अलराइट गाइज है, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, खतरा थकित अवस्थामा छौँ है। ल यहाँ हाम्रो साथी र दिदी त्यहाँ छ। अब ओहो हिलो त के हो, डेन्जर छापेछ त। ल अङ्कल आउनु, अङ्कल र म मेरो बाइकमा। अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। ठट ट्याङ्की खाली भइसक्यो यार, ठट उहाँ नमो बुद्ध पुगेर अनि आएको फेरि।
उहाँलाई ऊ के अरे नागरिकता बिग्रिएछ, फेरि गएर फेरि आएर ठट् भोलि बाटो त्यस्तै जाम जाम यता उता भन्दाखेरि यस्तो यस्तै नै भयो।
ल बाबु शुभ यात्रा, गाडी आरामसँग।
ल गो गो बस्नु अङ्कल। औषध खानुभयो हो?
खै
ल ठिक छ।
तिमीहरू यार मेरो बच्चा छोरा जस्तै
ल भएको ल, बाई बाई।
कान्छी छोरी भन्दा आरामसँग।
ए फाइनली हामी निस्केको यहाँबाट। सुनसान भयो यार, बिहान आउँदाखेरि कति प्याक थियो मान्छेहरू, अहिले 4 बजे अब बन्द भयो नि त, त्यही भएर होला सुनसान छ, मान्छे छैन त्यति यातायातमा। यताबाट जानु मन लाग्यो है मलाई, त्यही भएर यता आइदिएको टक्क। जानु त उता गयो भने थियो, यताबाट आइदियो क्या हामी चाहिँ उयो टनलबाट जाउँ न भनेर, सुरुङ मार्ग के भन्छ दिनु अङ्कल। ए टनलमा छु है म चाहिँ, टिकटक बनाइरहेको छु यहाँ। टिकटक बनाउन आएको यता चाहिँ। अब यहाँ छिर्नलाई मजा लाग्छ क्या मलाई। साथीहरू यता छ। सही हो। आज यार ट्याट 2 बजे 3 बजीतिर लाई घर पुग्नु पर्ने मान्छे डबल डबल हिँड्नु परेर यस्तो झ्याउ गराइदियो क्या, त्यो भएर चाहिँ ढिला भयो। अब घर पुग्दा सायद बज्छ होला, 6 बज्छ होला। त्यही नै हो, यस्तै छ है, के गर्नु, कहिलेकाहीँ दुःख पाइन्छ, अब यस्तै हो। त्यहाँ हल्का सामान पनि लिएर जानु थियो, अब भ्याइएन, टेकुतिर पनि छिर्छु, एक्जस्ट पनि लिएर जान्छु भनेर सोचेको थिएँ, अब भ्याइएन। अब केही दिनपछि आउनुपर्छ फेरि। वार्को फ्लाइओभर आइपुग्यो म। फ्लाइओभर लास्टै चिसो भइरहेछ यार। खोइ कहाँ गयो स्कुटरवाला? स्कुटर यहीँ थियो यार, सँगै थियो, गायब भयो त ठाउँको ठाउँमा, के के हो, यहीँ थियो यार, हरायो यार। उता छिर्यो कि कता छिर्यो? केटो कुदा कुदा केटो कुदा के के हो। अब चाहिँ मलाई काठमाडौँ मेरो 220 मोडिफाईवाला बाइक लिएर आउनलाई डर लागेन, किनकि खासै मतलब नहुँदो रहेछ, डर पनि लागेन मलाई अब चेकिङ सेकिङको।
खतरा बनायो
बाटो खतरा छ।
यो बाटोको 45 घन्टा पनि लाग्दैन।
साथी र दिदी स्कुटरमा छ, कता गायब भयो गायब भयो भनेर फोन गरेको। जाठाहरू त उता के अरे त्यहाँ कोटेसनमा खोइ के सामान लिँदैछ अरे, अनि त्यहाँ एकछिन रोकिरहेछ अरे भन्यो। अनि फेरि मेरो बाइक लास्टै फोहोर भएछ, अनि फेरि फोहोर भएपछि मलाई बाइक चलाउन मन लाग्दैन। पेप्सीको लागि त पछाडिबाट जाँदैछु, त्यहाँ मैले बाइक धुने ठाउँमा तिनीहरूलाई नि यताबाट आइज है भनेर भनेको छु। अनि अब म चाहिँ त्यहाँ बाइक धोएर बस्छु, उनीहरू आउँछ अनि निस्क्यौँला। अब त्यहाँ वर्कसपमा जान्छु, बाइक वास गर्नु पऱ्यो। बाइक फोहोर भएर धुलै धुलो भइरहेछ। धुलो भएपछि बाइक चलाउन मन नलाग्ने मलाई मात्र हो कि तपाईँहरूलाई नि हो, के के हो साथी हो भनिदिनु पऱ्यो। हैट